हुन्छ, आजको वचनको विषय छ, मैले किन भजन गाउन पर्छ? एन्ड हालेलुया। मैले किन गाउन पर्छ अथवा किन भजन गाउनु पर्छ अथवा भजन किन गाउनु? यो एपोलोजेटिक क्वेसन हो एउटा, यो बाइबलीय जटिल प्रश्न हो। हामी सबैजना गाना गाउँदै आएका छौँ, भजन गाउँदै आएका छौँ। अघि तपाईँहरू कतिजना कम्पोजर हुनुहुन्छ, कतिजना राम्रो गायकहरू हुनुहुन्छ, यहाँ देखिरहेको छु म, विशेष जवानहरू यहाँ देख्दैछु म। मलाई आशा छ यहाँ रोमाज्यू पनि आउनुभएको रहेछ। अघि सबैजना एकदम राम्रो गायकहरू हुनुहुन्छ, आराधकहरू हुनुहुन्छ। अनि पास्टर अमित शर्मालाई पनि मैले धेरै डिफ्रेन्स देख्दैछु पहिलोको आराधना र अहिलेको आराधनामा, lot of changes. I feel that anointing. Amen. Praise the Lord. Hallelujah. Okay, र आज हामी सिक्नेछौँ, is a Bible teaching है। ओके, मैले किन गाउनु पर्छ एउटा प्रश्न छ। तपाईँलाई कसैले सोध्ला, क्रिश्चियनहरू किन चर्चमा गएर गाना गाउँछौ? ओके, किन गाउनु पर्ने? तपाईँको जवाब हुनुपर्छ। तपाईँले त्यो जवाब चाहिँ अरूलाई दिनुभन्दा अगाडि चाहिँ त्यो जवाब तपाईँले आफैले पाउनुपर्छ। Why you sing? तपाईँले किन गाउनुहुन्छ? के तपाईँको साथीले गायो भने तपाईँले गाउनुहुन्छ? या त तपाईँलाई गाउन मनपर्छ? कतिजना गाउन मनपर्छ, यस कारणले गाउँछन्। तर किन गाउँदैछ उनीहरूलाई पनि त्यो रिजन थाहा छैन, त्यसको कारण नै थाहा छैन। यस कारणले गर्दा आज हामी हेर्नेछौँ म किन गाउँछु। मेरो सेवकाई प्रियहरू, मैले यो आज सिकाउँदैछु, बाइबल कलेजको म डाइरेक्टर हुँ या त बाइबल कलेजको म प्रिन्सिपलै हुँ, पास्टरै हुँ, जे भए तापनि याद गर्नुहोस्, मेरो सेवकाई भजन गाउनबाट, बजाउनबाट सुरु भएको। हालेलुया। ओके, र यस कारणले गर्दा अहिले पनि म भजन गाउँछु अनि I love to sing. मलाई भजन गाउन साह्रै मनपर्छ अनि एकदम मलाई भजन गाउन I love, मलाई एकदमै भनौँ न, मलाई रुचि छ, म भजन गाउन चाहन्छु। अनि बिना भजनको हामी रहन सक्दैनौँ। सङ्गतिमा हामी भजन गाउँछौँ, चर्चमा हामी भजन गाउँछौँ, एक्लै हुँदा भजन गाउँछौँ, गाडीमा चढ्दा भजन गाउँछौँ। तपाईँ गुनगुनाइरहेको हुनुहुन्छ, तर तपाईँलाई यसको कारण थाहा हुनुपर्छ। Why you sing? मैले किन गाउनु पर्ने? यो प्रश्नलाई आज तपाईँहरूको बिचमा म ल्याउँदैछु। ओके, पहिलो कारण why I sing, म किन गाउँछु? अरूलाई छोडिदिनुहोस्, म किन गाउँछु, अरू म किन गाउँछु त्यसको कारण म दिन चाहन्छु। अनि यसको जवाब तपाईँलाई पनि हुनपर्छ। पहिलो कुरो किन म गाउँछु भन्दाखेरि चाहिँ येशूले पहिला गाउनुभयो। आमेन। Jesus sang. प्रभु येशूले गाएको हुनाले, हाम्रो प्रभु येशूले, हाम्रो गुरुले गाउनु भएको हुनाले म गाउँछु। अघि because my Lord Jesus sang, मेरो प्रभुले गाउनुभयो भनेपछि म पनि गाउँछु। मत्ती 26:30 भन्छ, अनि एउटा भजन गाएपछि उहाँहरू जैतुन डाँडामा जानुभयो। And when they had sung a hymn, they went out to Mount of Olives. यीशु पक्रा पर्नुभन्दा अगाडिको दिन, त्यो रात, बाइबलले भन्छ यीशुले पनि आफ्नो चेलाहरूसँग गाउनुभयो। You should have the answer. आत्मिक जीवनमा, इसाई जीवनमा तपाईँले जे पनि गर्नुहुन्छ नि प्रियहरू, त्यसको एउटा कारण हुन पर्छ, तपाईँमा एउटा उत्तर हुन पर्छ। अरूले गर्यो भन्दैमा तपाईँले गर्ने होइन, अरूले गायो भन्दैमा तपाईँले गाउने होइन। म किन गाउँछु, तपाईँले किन गाउनुहुन्छ? किनभने पहिलो रिजन, पहिलो कारण यो हो, किन प्रभु यीशुले पहिला गाउनुभयो। हाम्रो गुरुले गाएको हुनाले, हामी चेलाहरू भएको हुनाले हामी पनि गाउँछौँ। And when they had sung a hymn, they went out to the Mount of Olives. अनि एउटा भजन गाएपछि उहाँहरू अर्थात् यीशु अनि चेलाहरू जैतुन डाँडामा जानुभयो। तपाईँले किन भजन गाउनुहुन्छ? किनभने हाम्रो प्रभुले भजन गाउनुभएको छ। तपाईँले भन्न सक्नुहुन्छ, कसैले तपाईँलाई भजन गाउनमा रोक्ला, कतिजनाले तपाईँलाई प्रश्न गर्ला, तपाईँकोमा जवाब हुनुपर्छ। किनभने हाम्रो प्रभुले भजन गाउनुभएको हुनाले म पनि भजन गाउँछु। तपाईँलाई कसैले पनि रोक्न सक्दैन। यी दिनहरूमा झुटो शिक्षाहरू आइरहेको छ, यी दिनहरूमा गलत शिक्षाहरू आइरहेको छ। यस्तो यस्तो सिद्धान्तहरू छन् जहाँ चाहिँ ताली पनि बजाउँदैनन्। यस्तो यस्तो सिद्धान्त छ, उनीहरूले जोले गाउँदैन। यस्तो यस्तो सिद्धान्त छ जहाँ चाहिँ कुनै प्रकारको इन्स्ट्रुमेन्ट बज्दैन, वाद्यहरू बज्दैनन्। याद गर्नुहोस्। अनि तपाईँलाई अझ तपाईँको साथी कसैले तपाईँलाई सोध्यो भने तपाईँले यो जवाब दिन सक्नुपर्छ। पहिलो कारण चाहिँ के रहेछ? हाम्रो प्रभु यीशुले भजन गाएको हुनाले म पनि भजन गाउँछु। आमेन। नम्बर 2, म किन भजन गाउँछु थाहा छ तपाईँलाई? किनभने मलाई भजन गाउनलाई आज्ञा गरिएको छ। मलाई भजन गाउनलाई आज्ञा गरिएको छ। Because I commanded to sing. मलाई आज्ञा गरिएको छ, यस कारणले म भजन गाउँछु। हामीलाई आज्ञा गरिएको हुनाले तपाईँले भजन गाउनुहुन्छ। तपाईँले जे पनि गर्नुहुन्छ त्यसको बिब्लिकल सपोर्ट हुनुपर्छ। बाइबलीय तपाईँको भनौँ न सपोर्ट हुनुपर्छ। बाइबलले तपाईँलाई भनेको हुनुपर्छ। यस कारणले हामी गर्दछौँ। गाउनलाई आज्ञा गरेको हुनाले हामी गाउँछौँ। कलस्सी 3:16 भन्छ, म पहिला इङ्ग्लिसमा पढ्छु, इङ्ग्लिसमा एकदमै मिठो लेखेको छ। Let the message of Christ dwell among you richly as you teach and admonish one another with all wisdom through psalms, hymns, and songs from the Spirit, singing to God with gratitude in your hearts. नेपालीमा पढ्दैछु। ख्रीष्टको वचनले तिमीहरूभित्र प्रशस्त गरी बास गरोस्। भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ, अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाऊ। एउटा आज्ञा हो। भजन गाउन एउटा आज्ञा हो। यस कारणले म गाउँछु। भजन हामी गाउँछ, म गाउनेछु, म रमाउनेछु भन्दै हामी नाच्दै गाउँदैछौँ। तर किन गर्नुहुँदैछ तपाईँले? मैले अघि नै भने, तपाईँको साथीले गाउँछ भनेर, तपाईँलाई मनपर्छ भनेर होइन, किनभने बाइबलमा आज्ञा गरिएको हुनाले हामीले गाउँछौँ। यहाँ भन्दैछ प्रशस्त गरी बास गरोस् भजन, स्तुतिगान र आत्मिक गीतहरू। भजन मात्रै होइन, याद गर्नुहोस्, भजन, स्तुतिगान र आत्मिक गीतहरू। यसलाई म इङ्ग्लिसमा फेरि भन्दैछु, Psalms, hymns and songs. यो तीन प्रकारको हामी भजन गाउँछौँ, त्यसलाई तीन क्याटेगोरीमा तपाईँले बाँड्न सक्नुहुन्छ। मैले होइन, बाइबलले हामीलाई भन्दैछ। तपाईँको भजन तीन प्रकारको हुन्छ। तपाईँले गाउनुहुन्छ नि, त्यसलाई तीन भागमा बाँड्न सक्नुहुन्छ। इजरायलीहरूले अहिले पनि भजन सङ्ग्रहबाट गाउने गर्छन्। हामीले भजन सङ्ग्रह 100 भनौँ न, भजन 23बाट हामी गाउँछौँ होइन? यहोवा मेरो गोठालो, मलाई कुनै घटी, मलाई घटी हुँदैन। यहोवा चरवा मेरा, कोही घटी मुझे नहीं है। हेर्नुहोस् त, कहाँबाट हामी गाउँदैछौँ? हामीले कहाँबाट गाउँदैछौँ भन्दाखेरि हामी गाउँदैछौँ यो साम्सबाट गाउँदैछौँ, भजन सङ्ग्रहबाट गाउँदैछौँ। अघि भजन सङ्ग्रह अब 91मा के भन्छ? मैं अपने आंखें पर्वत की ओर उठाऊंगा, जहाँ मुझे सहायता यहोवा की ओर से मिलती भनेर गाउँछ। हामी धेरै भजनहरू हामी गाउने गर्छौँ, भजन सङ्ग्रहलाई प्रयोग गर्ने गर्छौँ हामी। अघि वचनलाई प्रयोग गर्छौँ। डिट्टो मार्ग सत्य जीवन म नै हुँ। कतिजना भजन, मैले पनि त्यो भजन बनाएको छु। म एउटा कम्पोजर हुँ, मैले भजन धेरै बनाएको छु। मेरो भजन अहिले पनि धेरैले गाउने गर्छन्। मेरो पुरा परिवार नै भजन गाउनेहरू हो। इसाई जाति चाहिँ भजन गाउने एउटा जाति हो प्रियहरू। हामी बिना नगाइकन हामी गाउन बस्न सक्दैनौँ। यसै कारणले गर्दा भनौँ न, प्रेयर मिटिङमा होस्, फास्टिङ प्रेयरमा होस्, चर्चमा होस्, युथ मिटिङमा होस्, रिभाइभल मिटिङमा होस्, हर मिटिङमा हाम्रो गाना त हुन्छै हुन्छ। किन हुँदो रहेछ? किनभने आज्ञा गरिएको छ। अब यहाँ हेर्नुहोस्, गीतद्वारा सारा बुद्धिसित एक अर्कालाई सिकाऊ र सम्झाऊ भनेपछि जसरी वचनद्वारा सिकाउन सकिन्छ, सम्झाउन सकिन्छ, भजनले पनि त्यो काम गर्दो रहेछ त। स्तुतिगान, आत्मिक गीत र भजनले के गर्दो रहेछ? त्यही काम गर्दछ, सिकाऊ अनि सम्झाऊ। भजनले पनि ठुलो एउटा क्रिस्चियन जीवनमा, इसाई क्षेत्रमा भजनले ठुलो एउटा भूमिका रचेको छ प्रियहरू। हामी आराधना गर्दा पनि भजनलाई प्रयोग गर्छौँ, याद गर्नुहोस्, किनभने भजनको एउटा छुट्टै भूमिका छ। परमेश्वरलाई भजन मनपर्छ। भर्खरै हाम्रो बिचमा 15 अगस्तमा हाम्रो मण्डलीमा प्रभुको महान गायक दयानिधि राव आउनुभएको थियो। उहाँले धेरै राम्रो राम्रो भजन गाउनुभएको छ। संसारभरि नै उहाँको भजन प्रचलित छ। धेरै वर्ष अगाडि उहाँले मलाई एउटा गवाईमा हामीलाई सेयर गर्नुभएको थियो। कलकत्तामा म स्पिकर थिएँ अनि उहाँले वर्सिप लिड गर्नुभयो। त्यति बेला उहाँले भन्नुभयो, अचानक उहाँको छोराको कानमा कान दुख्न थाल्यो अरे। अनि के गर्ने, सबजना उठ्यो। अब रातिको समय, डक्टरमा जान लान सकिँदैन, कहाँ लाने? अनि उनीहरू सबैजना एकदमै अपसेट भए। अनि अलिकति के भयो, अब डिस्टर्बेन्स भयो। अनि पास्टर दयानिधि रावले भन्यो अरे, ठिक छ, तिम्रो सबैजना आफ्नो आफ्नो ठाउँमा जाऊ, सुत, म नानीलाई सम्हाल्छु। अनि नानीलाई उसले बोकेर उसले भजन गाउन थालेछ। प्रियहरू, भजन गाउँदाखेरि थाहा छ तपाईँलाई, प्रभुसँग बोलेछन् अनि भन्नुभयो प्रभुले, दया, तँलाई मैले किन जगाएको थाहा छ तँलाई? यो नानीको कान किन दुख्यो अचानक? किन तँलाई मैले रातिको समयमा जगाएँ थाहा छ तँलाई? तँबाट म भजन सुन्न चाहन्छु, तेरो मुखबाट म स्तुति भजन सुन्न चाहन्छु, यस कारणले गर्दा यो परिस्थिति मैले ल्याएको हुँ। थाहा छ, त्यति बेला उसले नानी समातेर एउटा भजन बनाएको रहेछ, गिन गिन कर स्तुति गरौँ भन्ने भजन, एकदम फेमस भजन। अघि म के भन्न चाहन्छु भने, हाम्रो परमेश्वर, God longs to hear voice, God longs to hear song from your mouth. परमेश्वर तपाईँको मुखबिन्दुबाट, तपाईँको मुखबाट परमेश्वरले तपाईँको आवाजलाई सुन्न चाहनुहुन्छ, त्यो भजनलाई सुन्न चाहनुहुन्छ। मिठो स्वर हुने जरुरत छैन। सब चर्चमा सबैजना मिठो भजन गाउने हुन्छ र? कतिजना अनस्केल गाइराखेको, कोही चाहिँ फ्ल्याटमा गाइराखेको हुन्छ, कतिजना गाउनै आउँदैन तर पनि गाइराखेका हुन्छ, ताली बजाइराखेका हुन्छ। परमेश्वरले त्यही चाहनुहुन्छ प्रियहरू, किनभने हामीलाई आज्ञा गरिएको छ। अनि यो गीतद्वारा हामी के गर्छौँ, एकअर्कालाई सिकाउन सक्छौँ, एकअर्कालाई सम्झाउन सक्छौँ। अनि अनुग्रह साथ आफ्नो हृदयमा प्रभुको निम्ति गाऊ अरे। के गर अरे? अनुग्रह साथ आफ्नो हृदयहरूमा प्रभुको निम्ति गाऊ। तपाईँले प्रभुको निम्ति हृदयबाट गाउनु भनेको, यहाँ कतिजनाले गलत सिकाउँदैछ, गलत शिक्षामा आउनेहरू, गलत शिक्षा सिकाउनेहरू, म नाम भन्न चाहदिनँ, कुन चाहिँ डक्ट्रिन हो के हो म भन्न चाहदिनँ। उनीहरूले जोडले पनि गाउँदैनन्, मुखबाट हालिले पनि भन्दैनन्, ताली पनि बजाउँदैन, इन्स्ट्रुमेन्ट पनि बजाउँदैन। अघि कतिजनाले ताली बजाए तापनि, इन्स्ट्रुमेन्ट बजाए तापनि भनौँ न उनीहरू हल्का गाउने गर्छन्, किनभने उनीहरूले भन्छ हृदयबाट गाउनु अरे। कतिजना त इन्स्ट्रुमेन्टै बजाउँदैन। त्यो डक्ट्रिनमा बताउन चाहदिनँ, म कसैको विरोधमा छुइनँ, म जे जान्दछु, जे बाइबलले सिकाउँछ त्यो म सिकाउन चाहन्छु। कतिजना यस्तो गलत शिक्षामा परेका छन्, ताली नै बजाउनु हुँदैन। ताली बजाउनु कहाँ लेखेको छ भनेर नयाँ नियममा बताउँछ। नयाँ नियममा कहाँ इन्स्ट्रुमेन्ट बजेको छ भनेर भन्छ, कहाँ जसले गाएको छ भनेर बताउँछ। त्यो बाइबलमा पुरा इभिडेन्स छ प्रियहरू। यस कारणले हामी एकदम होसियार हुन पर्छ। यहाँ भन्छ हृदयमा गाऊ भनेको, हृदयमा गाउनु भने चाहिँ हृदयबाट कम्पोज हुन्छ नि त। कुनै मान्छेले गाना बनाउँछ भने कहाँबाट बनाउँछ? मुखले त बनाउँदैन नि त। पहिला हृदयबाट त्यो गाना स्टार्ट हुन्छ नि त, हृदयमा गाना बनिन्छ नि त, अनि त्यो गाना बाहिर आउँछ, गाना कम्पोज हुन्छ, अनि त्यो गाना हृदयमा भएको गाना चाहिँ मुखबाट निस्किन्छ। अनि त्यो भनौँ न बजाउँदा पनि स्टुडियोतिर पनि कसरी कुनै मान्छेले कम्पोज गर्दै, म्युजिक कम्पोज गर्दैछ भने त्यसै हात हलाउँदैन उसले, पहिला उसको हृदयबाट त्यो धुन निस्किन्छ प्रियहरू। यसै कारणले हृदयमा गाऊ भनेको र भजन गर भनेको छ यहाँ। भजन गर भने you must sing भनेको छ यहाँ इङ्ग्लिसमा। यहाँ के भन्छ भने यहाँ हेर्नुहोस् त, from the spirit singing to God, singing to God, परमेश्वरलाई भजन गाउनु अरे हामीले, with gratitude in your heart, हृदयबाट धन्यवादको साथमा तपाईँले गाउन पर्छ। माने हृदयभित्र गाउनु होइन। कतिजना चुप लागेर सङ्गतिमा गर्दाखेरि भजनै गाउँदैन उनीहरूले, किन उनीहरूले यस्तो सिकाएको छ, मुखबाट आवाज निस्किँदैन, गलत। बाइबलले हामीलाई के सिकाउँदैछ? तपाईँले हृदयबाट गाउनु अरे। इङ्ग्लिसमा अझ राम्रो लेखेको छ, हेर्नुहोस् त, rich with all wisdom that through Psalms, hymns and songs from the Spirit, singing to God with gratitude in your hearts. यसै कारणले sing from your spirit, हृदयबाट गाउनुहोस्। Sing with gratitude, धन्यवादको साथमा गाउनुहोस्। In your hearts, हृदयबाट गाउनुहोस्। तपाईँ हृदयमा गाउनु भनेको त्यो चाहिँ सोर्स अफ सिङ्गिङ हो। भजन गाउन कहाँबाट सुरु हुन्छ? पानी कहाँ, नदी त हामी देख्छौँ, नदी कहाँबाट आउँदैछ? पहाडबाट आउँदैछ। पानीको स्रोत, नदीको स्रोत, समुद्रको स्रोत कहाँ हो? पहाड पर्वत हो। त्यस्तै भजन कहाँबाट निस्किन्छ? हृदयबाट निस्किन्छ भनेको है। इच सङ भनेको छ यहाँ, एक अर्काले के गर्ने, एक भने चाहिँ यहाँ टिच the song, भजनलाई के गर्ने, गाना गाउनु भने सिकाउनु भनेको छ यहाँ। भजनद्वारा तपाईँले सिकाउनुहोस्। अघि एकजनाले मलाई एउटा भजन पठाएको थियो, भजनलाई मैले सुने, मलाई साह्रै मन पर्यो। मैले उसलाई भने, तपाईँको भजनद्वारा मैले धेरै आशिष पाएँ। धेरै भजन सुन्दाखेरि आशिष पाउँछौँ प्रिय। भजनले हामीसँग बात गर्दछ, भजनले हामीलाई सिकाउँदछ। धेरै वर्ष अगाडि सिक्किममा मेरो ठुलो दिदी, कतिजनाले सुन्नुभएको छ नयाँ न्यू जेनेरेसनले त, मेरी रसाइली, लिजेन्डरी सिङ्गर, उहाँलाई भजन गाउनको निम्ति बोलाएको रहेछ एउटा कन्फरेन्समा। अनि त्यो चर्चमा उहाँले बजाउँदाखेरि एउटा गाना छ, पूर्ण नसम्झ आफैलाई, यही भ्रममा जीवन फाली। अघि त्यसमा चाहिँ पैसा र धनले भरिँदैन, नाम र कामले चलिँदैन, त्यो कस्तो एउटा गाना छ। धनले मात्रै नाम चल्दैन, काम चल्दैन भन्ने एउटा भजन छ। त्यो गाइसकेपछि धेरै 2-3 वर्षको बादमा फेरि त्यो पास्टरलाई दिदीले भेट्दाखेरि पास्टरले भन्यो, बहिनी तपाईँले जुन भजन गाउनु भएकोदेखि मेरो मण्डलीमा दान अनि दशवांश बढेर गएको छ। किनभने त्यो भजनले चाहिँ मानिसहरूको हृदयलाई छुएको छ। प्रियहरू, याद गर्नुहोस्, जसरी वचनले मान्छेको हृदयलाई छुन्छ, किनभने कतिजना भजनलाई ध्यान, वचनलाई बेसी ध्यान दिन सक्दैन, तर क्रिस्चियनमा त अन्य जातिले पनि भजन चाहिँ सुन्दाखेरि उनीहरूलाई टच गर्न सक्छ। भजनले ठुलो भूमिका, तपाईँको गाएको भजनद्वारा ठुलो काम हुन सक्छ। भजनले परमेश्वरको स्तुति प्रशंसा गर्दछ प्रियहरू। भजनले धेरै कुरो बयान गर्दछ। यस कारणले गर्दा हामीले हृदयबाट धन्यवादको साथमा गाउनुपर्छ, किनभने सिङ भनेको छ, गाउ भनेको छ। गाउनु चाहिँ एउटा के अरे आज्ञा हो। अर्को वचन हामी हेर्नेछौँ, इफिसी 5:19 मा, Ephesians 5:19, speaking to one another with psalms, hymns and songs from the Spirit. Sing, make music from your heart to the Lord. इङ्ग्लिसमा यस्तो लेखेको छ, आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूद्वारा बात गर अरे। बात गर्नु भनेको तपाईँ जब भजन गाउनुहुन्छ, स्तुतिगान गर्नुहुन्छ, आत्मिक गीतहरू जब गाउनुहुन्छ, त्यो तपाईँ बात गर्नुहुन्छ। You talking to people, you talking to God. तपाईँ मानिससँग बात गरिरहनु भएको छ, तपाईँ परमेश्वरसँग बात गरिरहनु भएको छ। जसरी प्रार्थना परमेश्वर कहाँ पुग्छ, त्यसरी तपाईँको भजन, तपाईँको ध्वनि पनि परमेश्वर कहाँ पुग्दछ प्रियहरू। अनि यस कारणले गर्दा आपसमा भजन, स्तुतिगान र आत्मिक गीतहरूमा द्वारा बात गर भनेको छ यहाँ। तपाईँ किन गाउनु हुँदैछ? खालि इन्टरटेनमेन्टको लागि होइन। याद गर्नुहोस्, तपाईँ गाउनुहुन्छ किन भन्दाखेरि आपसमा बात गर्नलाई। तपाईँको भजनले बात गर्दछ। यो सङ स्पिक्स। अनि आपसमा भनेको जहिले पनि भेट्दाखेरि आपसमा भजन सिक्ने गर्नुहोस्, सिकाउने गर्नुहोस्। आमेन। र प्रभुका निम्ति आफ्नो हृदयमा गाओ र भजन गर अरे। प्रभुको निम्ति हामी गाउँछौँ। याद गर्नुहोस्, यो आज्ञा हो। आफ्नो आफ्नो हृदयमा गाऊ भनेको छ। गाऊ भनेको चाहिँ कमान्ड हो, यो एउटा आज्ञा हो। हृदयमा गाऊ र भजन गर भनेको छ यहाँ। इङ्ग्लिसमा अझ राम्रो लेखेको छ, त्यसलाई म यहाँ पढ्न चाहन्छु। Sing, speaking to one another with psalms, hymns and songs from the Spirit. Sing, make music. Sing भनेको चाहिँ यहाँ आज्ञा हो यो। Sing, make music. Music पनि निकाल्नु अरे भनेपछि गाना मात्रै होइन, साथमा भन्नु धुन पनि हुनपर्छ, बाजा वाद्य बज्नुपर्छ। यदि तपाईँले दोस्रो इतिहास 5 अध्याय पढ्नुभयो भने तपाईँलाई थाहा हुन्छ, जब सुलेमानले त्यो मन्दिरलाई जब उद्घाटन गरिरहेको थियो, तब परमेश्वरलाई जब त्यो मन्दिरलाई जब समर्पण गरिरहेको थियो, 120 जना याजकले तुरही बजाएको छ।
वीणाहरू बजेको छ, झ्याम्टा बजेको छ, हर प्रकारको वाद्यहरू बजेका छन्। याद गर्नुहोस्, पुरानो नियममा त होइन, नयाँ नियममा पनि मेक the music भनेको छ। तपाईँले सङ्गीत बजाउन पर्छ। आज मानिसहरूले सङ्गीत बजाउन दिँदैन, यस्तो झुटो शिक्षाहरू आइरहेको छ। बी केयरफुल, सावधान रहनुहोस्, त्यस्तो शिक्षाबाट तपाईँ बाँच्नुहोस् प्रियहरू। यसै कारणले मेक म्युजिक भनेको छ यहाँ, speaking with psalms, hymns and song भने यहाँ भजन अघि स्तुतिगान, भजन, आत्मिक गीतद्वारा हामीले के गर्छौँ है, बात गर्छौँ। नम्बर 1, फ्रम the spirit, यहाँ पनि हृदयबाट अरे, make music from your heart भनेको छ। गाना हृदयबाट निस्किनुपर्छ, मुखबाट होइन प्रियहरू। हामीले होठले मात्रै स्तुति गर्ने होइन, हृदयबाट परमेश्वरको स्तुति निस्कन पर्छ। हामी बजाउँछौँ भने खालि देखाउनको निम्ति, इन्टरटेनमेन्टको लागि होइन, त बजाउँदा पनि हृदयबाट निस्किन पर्छ प्रियहरू। दाउदले शक्ति, म अहिले पछि तपाईँलाई बताउनेछु, अहिले म तपाईँको त्यो पोइन्टमा आउनेछु यहाँ। र हामीले हेऱ्यौँ किन हामीले गाउँदो रहेछौँ, किनभने पहिलो कुरो यीशुले, हाम्रो प्रभु यीशुले गाउनुभयो। दोस्रो, हामी किन गाउँछौँ, किनभने हामीलाई गाउनलाई के गरिएको छ, आज्ञा गरिएको छ। Because we are commanded to sing, so I sing. हामीलाई आज्ञा गरेको हुनाले म गाउनेछु। तपाईँकोमा एउटा रिजन छ, तपाईँको जवाब छ बाइबलबाट। अब हामी हेर्नेछौँ भजन गाउने विभिन्न कारणहरू, धेरै कारणहरू होलान्। म यहाँ समय कम भएको हुनाले खालि चारवटा कारण ल्याउन चाहन्छु म। I want to bring 4 reasons why I sing and why you should sing. तपाईँले किन गाउनु पर्छ? पहिलो कुरो, परमेश्वर हाम्रो मद्दतगार हुनुहुन्छ, उहाँ हाम्रो सहारा हुनुहुन्छ। He is our helper. अघि किनभने उहाँले हाम्रो मद्दत गर्नुहुन्छ, उहाँले हामीलाई ध्यान दिनुहुन्छ, हामीलाई सहारा दिनुहुन्छ। अघि भजन सङ्ग्रह 63:7 के भन्छ? Because you are my help, I sing in the shadow of your wings. Nepali, कतिवटा नेपाली ट्रान्सलेसन यो छैन, सिङ भन्ने शब्द नै छैन। यस कारणले गर्दा म नेपालीमा पढ्दैछु, यहाँ नेपालीमा पढ्दैछु। किनकि तपाईँ मेरो सहारा हुनुहुन्छ। प्रभु यीशु तपाईँ मेरो सहारा हुनुहुन्छ। परमेश्वर पिता तपाईँ मेरो सहारा हुनुहुन्छ। सहारा भने के भने हरदम तपाईँको साथमा रहने, तपाईँलाई कहिले पनि तपाईँलाई जरुरत पर्दाखेरि तपाईँको साथमा हुने, तपाईँको कठिनाइमा, तपाईँको कमीमा, तपाईँको घटीमा, तपाईँको परीक्षामा, तपाईँ एक्लै हुँदाखेरि, तपाईँ डिप्रेसनमा हुँदाखेरि, तपाईँको जब पैसा रुपियाँ हुँदैन, सबैले छोडेर जान्छ, जब तपाईँलाई कसैको जरुरत पर्छ, तपाईँ धेरैपल्ट तपाईँ भनौँ न परीक्षामा पर्नुहुन्छ, कति हेलामा पर्नुहुन्छ, तपाईँ रिजेक्सनमा पर्नुहुन्छ, मानिसहरूले हेला गरेको हुन्छ, त्यस्तो समयमा प्रभु तपाईँको साथमा हुनुहुन्छ। मत्ती 28 को अघि 28 को तपाईँले वचन हेर्नु भने यीशुले भन्नुभयो, हेर जगतको अन्तसम्म म सधैँ म तिमीहरूको साथमा छु। Lo, I am with you always to the end of this age. संसारको अन्तसम्म म तिमीहरूको साथमा छु भन्नुहुन्छ। उहाँ हाम्रो साथमा हुनुहुन्छ। उहाँले कहिले पनि हामीलाई छोड्दैन, कहिले पनि हामीलाई त्याग्दैन। उहाँ हाम्रो सहारा हुनुहुन्छ। किनकि तपाईँ मेरो सहारा हुनुहुन्छ, सानो सहारा भएको हुनाले, अघि सहारा भएको छ, यसकारण तपाईँका पखेटाहरूको छायामा, एउटा नेपालीमा लेखेको छ म रमाउँछु भनेको छ, तर रमाउँछु होइन, म गाउँछु भनेको खासमा। किन इङ्ग्लिसमा यस्तो लेखेको छ? एनआइभीमा, अघि एनआइभी ट्रान्सलेसनमा लेखेको छ, because you are my help, I sing in the shadow of your wings. तपाईँको पङ्खा मुनि म के गर्छु अरे, पखेटाको छायामा म गाउनेछु। हालेलुया। किन? किन उहाँ मेरो सहारा हुनुहुन्छ। भजन सङ्ग्रह 50:15 भन्छ, In the day of trouble call me, I will hear you and you shall praise my name. सङ्कटको दिन मलाई पुकार, म तँलाई छुडाउनेछु अनि तैँले मेरो महिमा गर्न पाउनेछस्। हगि हामी वचनमा हेऱ्यौँ भने पनि, हगि यशैया 49:15, 27को भजन सङ्ग्रह 27:10 के भन्छ?
मेरो आमा बाबुले मलाई छोडेको तापनि प्रभुले मलाई के गर्नुहुन्छ? सम्हाल्नुहुन्छ। एउटा दुध पिउने बालकलाई आमाले कहिले छोड्न सक्छ? छोड्न सक्छ, त्याग्न सक्छ, तर म तिमीलाई कहिले पनि छोड्दिनँ, कहिले पनि त्याग्दिनँ। प्रभु हाम्रो हरदम साथमा हुनुहुन्छ प्रियहरू। कोही होस् नहोस्, तर प्रभु हरदम तपाईँको साथमा छ। उहाँको सहारा सधैँ तपाईँले पाउनुहुन्छ। उहाँ हाम्रो मद्दतगार हुनुहुन्छ। अघि सङ्कटको दिनमा हामी जब पुकार्छौँ, परमेश्वरबाट हामी सहारा पाउँछौँ, हामी मद्दत पाउँछौँ हामी। यस कारणले म गाउँछु। किन गाउँछु अरे? किनभने उहाँ मेरो सहारा हुनुहुन्छ, उहाँ मेरो मद्दतगार हुनुहुन्छ। यस कारणले म गाउँछु। नम्बर 2, किन म गाउँछु त्यसको कारण के छ? विभिन्न कारणहरूमा याकूब 5:13 के भन्छ? म आनन्दित भएकोले। जब तपाईँ आनन्दमा हुनुहुन्छ तपाईँले भजन गाउनुहुन्छ। अघि के तिमीहरूमा कसैले कष्ट पाएको छ? उसले प्रार्थना गरोस्। के कोही आनन्दित छ? उसले भजन गाओस्। म यहाँ पढ्न चाहन्छु। Is anyone cheerful? Let him sing praise भनेको छ। कोही आनन्दित छ अरे, उसले भजन गाओस्। हामी आनन्दित हुँदाखेरि हामी भजन गाउँछौँ। आराधनामा हामी धेरै आनन्दित हुन्छौँ। भजन गाउँदाखेरि हामी धेरै आनन्दित हुन्छौँ। जहिले पनि तपाईँ आनन्दित हुनुहुन्छ प्रियहरू, तपाईँ गाउने गर्नुहोस्, किनभने हामीलाई गाउनलाई आज्ञा गरिएको छ। अनि कहिले गाउनु अरे? आनन्दित हुँदाखेरि गाउने गर्छौँ हामी। तपाईँलाई थाहा छ, जब इजरायलीहरूले लाल समुद्रलाई पार गरे, अघि करिबन 6 लाख त खालि पुरुषहरू मात्रै, कमसेकम 20 लाख हुनुपर्छ। 20 लाख मानिसहरू त्यो लाल समुद्र पार गरेपछि मरियमले डफली टेमोराइन बजाएर त्यहाँ नाच्न थालेकी छ, गाउन थालेकी छ। साथै साथ सारा इजरायलले त्यहाँ परमेश्वर यहोवाको स्तुति प्रशंसा गरेको छ। प्रियहरू, आनन्दित भएर हामी आनन्द भएर हामी गाउन पर्छ, दुखित भएर होइन। हामी आनन्दित हुन पर्छ, किनभने rejoice in the Lord always and again I say rejoice. Philippi 4:4 के भन्छ? प्रभु सधैँ आनन्दित हो। म फेरि भन्छु, के गर? आनन्द गर। म सधैँ के गर? आनन्द गर। यदि आनन्दित हुनुहुन्छ भने तपाईँले भजन गाउने गर्नुहोस्। Singing must be your habit. How you sing it is not important. तपाईँले कस्तो गाउनुहुन्छ त्यो इम्पोर्टेन्ट छैन। अघि हामीलाई लता मङ्गेशकर र हामीलाई किशोर कुमार चाहिँदैन। हामीलाई जस्तो छ त्यस्तै गाउनुहोस्। परमेश्वर तपाईँको स्तुतिलाई प्रभुले ग्रहण गर्न चाहनुहुन्छ। तपाईँले गाएको भजनलाई प्रभुले गाउनु, राम्रो गाउनुहुन्छ, this good. अघि तपाईँलाई अझ हाई लेभलमा लाने गर्छ। तर परमेश्वरलाई धन्यवाद दिनको निम्ति चाहिँ तपाईँले यदि जस्तै भए तापनि तपाईँले गाउनुहोस्, काफी छ प्रियहरू। यस कारणले हामीले हेऱ्यौँ, हामी आनन्दित हुँदाखेरि हामी भजन गाउने गर्छौँ। Praise the Lord, hallelujah, praise the Lord. अब हामी किन गाउँछौँ? तेस्रो रिजन, किनभने अचम्मको काम वर्णन गर्नको निम्ति। यहाँ इङ्ग्लिसमा यस्तो भन्छ, to declare the wonderful acts of God. अघि परमेश्वरको महान काम, आश्चर्य कर्महरू के गर्नको निम्ति, वर्णन गर्नको निम्ति हामी गाउने गर्छौँ। तपाईँको भजनमा परमेश्वरको महान कामहरू, तपाईँको गवाई, धेरैजनाले गवाई, उसको गाना नै गवाई हुन्छ। अघि उसको भजनमा नै भनौँ न एउटा गाथा हुन्छ, उसको एउटा कहानी हुन्छ। मैले यो जीवन सधैँ रहने होइन, एक दिन न एक दिन छोड्नु छ। मैले स्कुल क्लास 9 र 10 मा पढ्दाखेरि मैले लेखेको गाना, यो जीवन सधैँ रहने होइन, एक दिन न एक दिन छोड्नु छ। यो जीवन अति लामो छैन, नचाहँदै संसार छोड्नु छ। अघि त्यो भजन सायद 88तिर त्यो भजन बनियो प्रियहरू। आजभन्दा लगभग कति 34 वर्ष अगाडि सायद, अघि 34 वर्ष अगाडि त्यो भजन बनियो। किन मलाई लाग्यो अघि प्रभु मसँग बोल्नुभयो अनि मैले लेखेँ। भजन त्यसै लेख्दैन प्रियहरू, भजन त्यसै बनिँदैन। त्यसमा अर्थ हुन्छ, त्यसभित्र भनौँ न त्यसमा व्याथा हुन्छ, त्यसमा प्रभुको महिमा हुन्छ, अचम्म कामहरू वर्णन गरिन्छ। यस कारणले गर्दा भजन सङ्ग्रह 105:2 के भन्छ? अचम्म काम वर्णन गर्नको निम्ति अरे, उहाँको निम्ति गाऊ। कसको निम्ति गाऊ? परमेश्वरको निम्ति गाऊ। आमेन। गाना चाहिँ बलिउड र हलिउड मात्रै गाउँदैन, याद गर्नुहोस्। हिरो र हिरोइनको लागि मात्रै गाउँदैन, हिरोइनले हिरोको लागि मात्रै गाउँदैन। हामी प्रभुको निम्ति, किन हाम्रो हिरो हुनुहुन्छ। हालेलुया। उहाँ हाम्रो दुलहा हुनुहुन्छ, हामी मण्डली दुलहिन हो। अनि दुलहीले मिलेर गाना गाउनु पर्छ। Praise the Lord. Hallelujah. उहाँको निम्ति गाऊ, उहाँको निम्ति भजन गाऊ, उहाँका सबै अचम्मका कामहरूको के गर? वर्णन गर। अचम्मका कामहरूको के गर? वर्णन गर। इङ्ग्लिसमा यस्तो लेखिएको छ, म पढ्दैछु यहाँ। Sing to him, sing praise to him, tell all his wonderful acts. उहाँको अचम्मका कामहरू के गर? वर्णन गर भनेको छ। कसरी? भजनद्वारा। सिङ। जब तपाईँ भजन गाउनुहुन्छ, उहाँको आश्चर्य कर्महरूको के तपाईँ वर्णन गर्नुहुन्छ। प्रभुले तपाईँको जीवनमा जे गर्नुभयो भने तपाईँले भजन गाउनुहोस्। यदि तपाईँले भजन बनाउनु भएको छैन भने भजन बनाउन थाल्नुहोस्। Praise the Lord. जब म संसारबाट एकदम थाकेको थिएँ, त्यति बेला प्रभुले मलाई 89मा एउटा भजन दिनुभयो। अघि ये जीवन, अघि यो भन्ने न, संसारलाई चाहेर मैले, भनौँ न, संसारलाई चाहेर मैले के पाएँ, अघि के पाएँ मैले यीशुलाई भुलेर, हारेको जीवन लिएर अब रुवाउन चाहदिनँ यीशु तपाईँलाई। मैले त्यो आफ्नो जीवन प्रभुलाई मैले दिएको थिएँ त्यति बेला प्रिय, किनभने संसारदेखि म थाकेको थिएँ। मैले धेरै ट्राई गरेँ, धेरै मैले आनन्द, धेरै प्रकारको संसारको मौज मजा मैले गर्न थालेँ। तर अन्तमा प्रभुको चरणमा गएर मैले त्यो भजन मैले बनाएको छु। त्यो भजन तपाईँले सुन्न सक्नुहुन्छ प्रियहरू। अघि त्यो गानालाई हामी सन् 2000, सायद 2001मा हामीले त्यसलाई रेकर्ड गर्न सक्यौँ। र म के भन्न चाहन्छु भने तपाईँले भजन गाउन थाल्नुहोस्, तपाईँ भजन बनाउन थाल्नुहोस्। राम्रो राम्रो मान्छेले गाउँदैन, याद गर्नुहोस्। प्रभुको निम्ति धेरै दामी गाउनेहरू जरुरत छैन। हो, गाउँछन् राम्रो, प्रभुको महिमा होस्। मैले भने नि, मेरो घरमा सबैजनाले गाउने गर्छन्, मेरो दिदी बहिनीहरूले गाउने गर्छन्, मेरो श्रीमतीले गाउने गर्छ, मेरो छोरीहरू राम्रो राम्रो सिङ्गरहरू हुन्, मेरो भेनाहरू ज्वाइँहरू राम्रो सिङ्गर हुन्, मेरो भान्जा भान्जीहरू राम्रो सिङ्गरहरू हुन्। अब गाएर गाएर मेरो स्वर त अब भनौँ न अब यति खराब भइसकेको छ, तर समयमा मैले गाएकै हो। तपाईँलाई म एन्करेज गर्न चाहन्छु आज, तपाईँलाई प्रोत्साहित गर्न चाहन्छु, भजन गाउन नछोड्नुहोस्, भजनबाट प्रभुको महिमा गर्नुहोस्, भजन बनाउन थाल्नुहोस्। भजन गाउन तपाईँले रोके तापनि तपाईँ नरोकिनुहोस्, भजन बनाउनुहोस्। हालेलुया। अनि त्यसमा चाहिँ प्रभुको महान कार्यहरूको वर्णन गर्नुहोस् प्रियहरू। Hallelujah, praise the Lord. चौथो, किन म गाना गाउँछु, किन हामीले गाउनु पर्छ? सामर्थ्य पाउनको निम्ति, to receive the strength, to receive the power. अघि हामी जान्दछौँ प्रेरित 16 अध्याय, तपाईँले पढ्नुभयो भने पावल अनि सिलास जब झ्यालखानामा थिए, बन्दीगृहमा थिए, के भयो तपाईँलाई थाहा छ? म 25 अनि 26 पदलाई मात्रै पढ्दैछु यहाँ, हामी सबै त्यो कुरो जान्दछौँ। अनि मध्यरातमा पावल र सिलास प्रार्थना गरिरहेका र परमेश्वरको भजन गाइरहेका थिए, अनि कैदीहरू उनीहरूको सुनिरहेका थिए। र एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्म कि झ्यालखानाका जगहरू हल्लिए, अनि तुरन्तै सबै ढोकाहरू खोलिए र सबैका बन्धनहरू खोलिए भनेर बाइबलले भन्दछ। तपाईँलाई थाहा छ, यस समय पावल अनि सिलासलाई मानिसहरूले सुसमाचार सुनायो भनेर, हगि दुष्ट आत्मा त्यो केटीबाट निकाल्यो भनेर, प्रभुको महिमा भयो भनेर उनीहरूलाई कुटेर लहुलान बनाएर रगत पक्षे बनाएर उनीहरू जेलखानामा हालेका थिए। त्यहाँ उनीहरूले सरी, उनीहरूले त्यहाँ, हामी त्यो बाइबलमा पाउँदैनौँ, आइया आत्था मरे नि, भयो भयो प्रभु भयो, अब सेवा गर्दिनँ, बाउ बचाऊ आमा बचाऊ भनेन। त्यहाँ उनीहरूले त्यहाँ रोएको छैन, त्यहाँ उनीहरूले चित्कार गरेको छैन। त्यो बाइबलमा चाहिँ मध्यरातमा, in the midnight, Paul and Silas started praising, praying and singing. यहाँ के भन्दैछ यहाँ? पावल अनि सिलास मध्यरातमा, प्रियहरू, मध्यरातमा गाउनलाई कुनै समय हुँदैन, याद गर्नुहोस्। बाइबलले भन्छ नि, यदि तिमीहरू कष्ट भोगिरहेको छौ भने, तिमीहरू कोही दुखित छौ भने, बिमारी छौ भने के गर? प्रार्थना गर।
आनन्दित छ भने भजन गाऊ भन्छ, त्यो त सब सिम्पल हो, त्यो त हरेकले गर्न सक्छ नि। बिमारी हुँदा त प्रार्थना त गर्नै पर्यो नि, भजन आनन्दित त भजन त सबैले गाउँछ नि अघि। तर यहाँ बाइबलले के भन्छ, यदि तपाईँ साँचो आराधक हुनुहुन्छ भने यस्तो परिस्थितिमा तपाईँले गाउनुपर्छ। पावल अनि सिलासलाई हिर्काएर माने चोटै चोट बनाएको थियो, रगत पक्ष बनाएको थियो, खुन बगिरहेको थियो शरीरमा, कति उनीहरूलाई कसैले बिचरा भन्ने पनि त्यहाँ थिएन, शरीरमा सायद लुगा पनि थिएन होला, पोलिरहेको थियो त्यो उनीहरूको घाउहरू। तरै पनि त्यस्तो अवस्थामा, त्यस्तो परिस्थितिमा बाइबलले भन्छ पावल अनि सिलासले प्रार्थना गरिरहेको थियो अनि परमेश्वरको भजन गाइरहेको थियो। प्रियहरू, याद गर्नुहोस्, नयाँ नियममा भजन गाइरहेको छ। कसले भन्यो भजन गाउनु हुँदैन? अघि कसले भन्यो, कुन सिद्धान्तले भन्दैछ? याद गर्नुहोस्, तपाईँको जवाब हुनपर्छ। कसैले तपाईँलाई सोध्यो भने पहिला त जवाब तपाईँले आफै तपाईँको निम्ति हो आज। Why you sing? अनि कसैले तपाईँलाई किन गाउँछ भने त्यसको जवाब तपाईँले दिनुपर्छ। कुनै झुटो सिद्धान्तवादीले तपाईँलाई सोध्यो भने उनीहरूको मुख तपाईँले यो वचनद्वारा बन्द गर्नुपर्छ। पावल अनि सिलासले मध्यरातमा गाएको छ, प्रार्थना गरेको छ, अनि कैदीहरू उनीहरूले सुनिरहेका थिए भने चाहिँ कसले भन्यो भित्रभित्र गाउनु भनेर? कसले भन्यो? धेरै सिद्धान्तले भन्दैछ मुखबाट आवाज आउनु हुँदैन, मेक भन्यो भने चाहिँ गाना हृदयबाट गाउनु भनेर लेखेको छ भनेको छ। सिङ your heart भनेको छ, हृदयमा गाऊ भनेको छ। यस कारणले उनीहरूले मुखबाट आवाज पनि निकाल्दैन, हालेलुया पनि, ताली पनि बजाउँदैन, इन्स्ट्रुमेन्ट पनि बजाउँदैन। दुःखको कुरो प्रियहरू, बाइबल जान्दैनन्, बाइबललाई मिसट्रान्सलेसन गरिरहेका छन्, मिसइन्टरप्रेट गरिरहेका छन्, बाइबललाई गलत उल्था गरिरहेका छन्, गलत बुझिरहेका छन्। यहाँ पावल अनि सिलासले गाउँदाखेरि कैदीहरूले सुनिरहेको थियो, मतलब they shouted. उनीहरूले बिस्तारो गाएन, उनीहरूले जोडले कराएर गाए अनि सबै कैदीहरूले पनि सुन्यो भनेपछि चाहिँ they loudly they sang, जोडले उनीहरूले गाएको छ। कसले भन्यो बिस्तारो गाउनु? कसले भन्यो आवाज बिस्तारो गाउनु? Sing in your heart, हृदयमा त गाऊ भनेको त गाउनु हुँदैन भनेको छ। पावल अनि सिलासले जोडले गाएको छ अनि कैदीहरूले उनीहरूको आवाजलाई सुनेको, मतलब जोडले गाएको हुनाले त उनीहरूले सुने नि। तब एक्कासी एउटा ठुलो भुइँचालो आयो। के भयो? उनीहरू गाएको परमेश्वर त्यसलाई उनीहरू आइया आत्ता मऱ्यो भनेको नि परमेश्वरको महिमा उनीहरूले देख्ने थिएन प्रियहरू। परमेश्वरको त्यहाँ उनीहरूले स्तुति जब गाउन थाले, प्रार्थना गर्न थाले, स्वर्गको परमेश्वरले उनीहरूको प्रार्थना स्तुतिलाई ग्रहण गरेर माथिबाट के गर्नु, भुइँचालो पठाउनु। एक्कासी एउटा ठुलो भुइँचालो आयो, यहाँसम्मको झ्यालखानाका जगहरू हलिए र तुरन्त सबै ढोकाहरू खोलिएर सबैका बन्धनहरू खोलिए भनेको छ। Our God is mighty God. Our God is almighty God. हाम्रो परमेश्वर सर्वशक्तिमान परमेश्वर। Nothing is impossible with him. कुनै कुरो उहाँमा असम्भव छैन। याद गर्नुहोस्, जुन कुरो मान्छेसँग असम्भव छ नि, त्यो परमेश्वरसँग सम्भव छ। तपाईँले नसोचेको कुराहरू परमेश्वरले गर्न सक्नुहुन्छ। Our God is living God. हाम्रो परमेश्वर जीवित परमेश्वर हुनुहुन्छ, जसले आकाश अनि पृथ्वी बनाएको छ, जसले ब्रह्माण्ड बनाएको छ, जुन परमेश्वरले लाल समुद्र दुई भागलाई पार गराए, त्यही परमेश्वर जसले भने दानियलको समयमा सिंहको मुखलाई बन्द गराए, खोलेको खोलेको गरे या त मुख बन्द गरेको गराए, हामीलाई थाहा छैन कस्तो भयो। त्यही परमेश्वर शद्रक मेशक अबेदनगोको समयमा आगोबाट बचाउने परमेश्वर। याद गर्नुहोस्, आज त्यो परमेश्वरले हाम्रो जीवनमा पनि अचम्मको काम गर्न चाहनुहुन्छ, शक्तिको काम गर्न चाहनुहुन्छ अघि, र हामी सामर्थ्य अनि शक्ति पाउँछौँ प्रियहरू। यस्तो समयमा कष्ट अनि दुःखमा कसले भजन गाउँछौँ? हामी त रुन थाल्छौँ त, हामी त सहायताका लागि भागिन्छौँ त, हामी दुखित हुन्छौँ त, हामी डिप्रेसनमा जान्छौँ त, हामी त कसैसँग बोल्दैनौँ त, झगडा पो गर्छौँ त। तर होइन, बाइबलले त्यसो गर्ने भन्दैन। त्यो बेला त्यस्तो समयमा चाहिँ कष्ट परेको बेलामा, दुःख परेको बेलामा, बिमारी भएको समयमा, अघि पैसा नहुँदाखेरि, घटी कमीमा, एक्लोपनमा तपाईँले परमेश्वरको स्तुति पावल अनि सिलासले जस्तै गर्नुपर्छ। कसैले सुन न सुनोस्, हाम्रो स्वर्गमा हुने हाम्रो परमेश्वरले सुन्नुहुन्छ। अनि के गरे उहाँले? ठुलो भुइँचालो पठाएर झ्यालखाना जगलो हलाए अनि सबै ढोकाहरू खोलिदिनु भयो अनि सबैको बन्धनहरू खोलिदिनु भयो। तपाईँलाई थाहा छ परमेश्वरको त्यहाँ पनि ठुलो योजना थियो। दरोगा, त्यो कप्तान अनि उसको पुरा परिवार त्यो दिन बाँचेको छ। प्रियहरू, म के भन्न चाहन्छु भने सामर्थ्य काम हाम्रो भजनद्वारा हुन सक्छ। यसै कारणले म गाउँछु। त्यसै मलाई शोक भएर गाएको होइन।
त्यसै म गाउँ, म भनौँ, त्यसै म गाउन मन परेर गाएको होइन। आज हामीले धेरै कारणहरू हेऱ्यौँ। म अवश्य जान्दछु यो वचनहरू तपाईँको जीवनमा काम, हामी पढेकै होला सायद, तर तपाईँले यो कुरोलाई कहिले गौर गर्नु भएन, कुनै कुरो तपाईँले सोच्नु भएन। म अवश्य चाहन्छु यो वचनले तपाईँको जीवनमा काम गरेको होस्। Start singing, start praising God. भजन गाउन थाल्नुहोस्, बजाउन थाल्नुहोस्, एकअर्कालाई सिकाउन थाल्नुहोस्, प्रभुको महिमा गर्न थाल्नुहोस्। कसैले सुनोस् नसुनोस्, कसैले तपाईँलाई एप्रिसिएट गरोस् नगरोस्, तपाईँको स्वर राम्रो होस् नहोस्, तपाईँले गाउनुहोस्। यदि तपाईँलाई राम्रो बजाउन आउँछ, बजाउन थाल्नुहोस्। तर बजाउन आउँदैन भने सिक्न थाल्नुहोस्। यदि तपाईँलाई लेख्न आउँछ भने भजनहरू लेख्न थाल्नुहोस्। प्रियहरू, तपाईँलाई म एन्करेज गर्न चाहन्छु, किनभने मेरो सेवकाई भजनद्वारा सुरु भएको प्रियहरू। मेरो त्यति बेला अहिले पो स्वर घोर्ले छ त, त्यो समयले गाउँदा केटी मान्छे जस्तो मेरो साहब स्वर हुन्थ्यो। छोरी मान्छेले भन्थ्यो, भाइ हो जोडले गाउन भन्थ्यो मलाई, मेरो स्वरै हुँदैन थियो प्रियहरू। म के भन्न चाहन्छु भने तपाईँको स्वर जस्तै भए तापनि तपाईँले गाउन पर्छ। किन गाउन पर्छ? नम्बर 1, यीशुले पहिला गाउनुभयो। हालेलुया। प्रभु यीशुले के गर्नुभयो अरे? गाउनुभयो। गाउनलाई आज्ञा गरिएको छ। अनि गाउनलाई मैले चार कारणहरू तपाईँलाई मैले बताएँ। किन गाउँछु भन्दाखेरि विभिन्न कारणहरू। किन परमेश्वर हाम्रो सहारा मद्दतगार हुनुहुन्छ, यस कारण म गाउँछु। म आनन्दित भएकोले के गर्छु अरे, म गाउँछु। अचम्म काम वर्णन गर्नको निम्ति म गाना गाउँछु। अनि परमेश्वरबाट सामर्थ्य पाउनलाई, परमेश्वरबाट शक्ति पाउनलाई म गाउँछु। यदि तपाईँले यो बुझ्नु भएको छ भने भन्नुहोस् न, भजनद्वारा परमेश्वरको जब स्तुति हुन्छ अनि परमेश्वरको उपस्थिति त्यहाँ आउँदछ, शैतान हार्दछ प्रियहरू, परमेश्वरको उपस्थिति त्यहाँ आउँदछ। तपाईँको भजनमा धेरै शक्ति छ प्रियहरू। हामी भजनलाई खालि इन्टरटेनको रूपमा मात्रै नलिउँ, राम्रो लाग्छ मात्रै भनेर होइन, किन भजनमा धेरै शक्ति छ। यो मर्मलाई, यो रहस्यलाई हामीले बुझ्नुपर्छ। यदि तपाईँले रहस्यलाई बुझेर गर्नुभयो भने चाहिँ त्यो चाहिँ फलवन्त हुन्छ। That will be fruitful. त्यसै नगर्नु, कुनै पनि कुरो त्यसै नगर्नु। Do with a purpose, do with a reason. एउटा तपाईँलाई थाहा भएपछि तपाईँले जब गर्नुहुन्छ नि, त्यसमा चाहिँ धेरै आशिष हुन्छ। अनि त्यसमा धेरै तपाईँलाई के हुन्छ, तपाईँ आफै मोटिभेट हुनुहुन्छ नि त, तपाईँ आफैलाई थाहा हुन्छ मैले किन गाउँदैछु। र जतिजनाले यहाँ आज सुन्नुहुँदैछ, जतिजनाले आउँदो समयमा यो युट्युबद्वारा भजन वचन सुन्नेछ, उनीहरू सबैलाई प्रभुले धेरै धेरै आशिष दिएका हुन्। म विशेष एकपल्ट फेरि म पास्टर अमित शर्मालाई धेरै धन्यवाद दिन चाहन्छु। यो ग्रुपमा तपाईँले मलाई बोलाउनु भयो, जतिजना जोडिनु भएको छ, प्रभुले तपाईँलाई आशिष दिएका हुन्। अनि मेरो युट्युब च्यानल छ हेमसागर रसेली अफिसियल, तपाईँले त्यहाँ गएर तपाईँले धेरै वचनहरू 815 भन्दा सायद बेसी मेरो वचनहरू त्यहाँ होला। तपाईँले सुन्नुहोस्, आशिष पाउनुहोस् अनि वचनलाई ग्रहण गर्नुहोस् अनि प्रभुको महिमा गर्नुहोस्। आजको वचनद्वारा प्रभुले तपाईँ सबैजनालाई धेरै धेरै आशिष दिएको। Thank you so much. God bless you all.